गुड आफ्टरनुन, सेवा नमस्ते, welcome and welcome back to my YouTube channel again भन्न चाहन्छु सबैजनालाई। अनि हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला होइन। अनि म पनि एकदमै आरामै सन्चै सकुशलै छु भन्नुपर्छ। अनि त्यही नै हो, मेरो चाहिँ भिडियोहरू ग्याप ग्याप भएर भइरहेको छ साथीहरू, यस्तै छ, के गर्ने, समय परिस्थितिले यस्तै बनायो होइन। अब सके त हाल्ने हो भनेर कोसिस गरिरहेको छु। अनि सबैजनाले माया दिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि एउटा कुरा चाहिँ मैले अहिले ठ्याक्क नोटिस गरेँ कि साथीहरू, मैले चाहिँ यो भिडियो बनाउँदाखेरि जहिले पनि क्यामेरामा हेर्दिनँ, यता यता आँखाहरू उता उता गइरहेको छ। बोल्न चाहिँ यहाँ बोलिरहेको छु तर आँखाहरू चाहिँ उता उता जान्छ कि मेरो त्यो क्यामेराहरू त्यो उयो गर्ने बानी नभएर होला मलाई कस्तो अप्ठ्यारो लाग्छ क्या गाइज। अनि त्यही नै हो, अरू त खासै केही पनि छैन। अनि आज चाहिँ मेरो काममा मेरो अब दिउँसो छुट्टी भएको थियो 2:30 बजे, अलमोस्ट अहिले त 3 बजे होला, 3:30 भयो होला, 3:30 अथवा 4 बज्नु लाग्यो होला। तर पनि यहाँको वेदर चाहिँ हेर्न सक्नुहुन्छ, यति धेरै चरक्क 12 बजेको जस्तो घाम लागिरहेको छ। यो चाहिँ अलमोस्ट 4 बज्नु लाग्यो अनि यहाँ छु, यति धेरै घाम लागिरहेछ। अनि यो बसेको ठाउँ चाहिँ हामरुन हो, हामरुन भन्ने ठाउँ हो। अनि म चाहिँ यहाँ झरेको, घर चाहिँ यतैबाट जाँदा नि हुन्छ, उताबाट आउँदा पनि हुन्छ, दुईवटा बाटो छ होइन गाइज। अनि अहिलेको लागि चाहिँ म यहाँ किन आएँ, कसरी के भन्नुहुन्छ होला, म सबै कुरा भन्छु। आजको मेरो दिनचर्याहरू, बिहान काम गरेँ अनि काम साम गरेर सावर लिएँ, यति धेरै गर्मी छ नि त अहिले त। अन्त त्यसपछि काममै सावर लिइसकेपछि अनि म टक्क लाएर आएँ, गाडी चढेर यहाँ झरेँ। अहिलेको लागि चाहिँ म गाई साथीकोमा जान लागेको, अरू केही पनि होइन। अनि साथीकोमा जान लागेको, साथीको घर चाहिँ हामरुन हो। अनि त्यही नै हो गाइज। अब यहाँबाट चाहिँ म साथीकोमा हिँडेको, अनि साथीसँग नभेटेको पनि कति भयो। साथीको भन्नुहुन्छ होला, मेरो भ्लगमा अस्ति नै देखेको थियो मनिषा। म चाहिँ खासै धेरै साथी पनि छैन, म माल्टा आएर त्यस्तो धेरै साथीहरू त छ, काम गर्ने ठाउँमा साथीहरू छन्, अनि काम गर्ने ठाउँमा छन्, अनि केटाकेटी सबैजना साथी छन्। अब यसरी बोल्ने हिँड्ने खाने यताउता गर्ने साथीहरू त्यस्तो छैन, काममा साथी भनेको साथी नै हुन्छ। अनि अहिलेको लागि चाहिँ म जाँदैछु मेरो साथीकोमा, मनिषाकोमा जाँदैछु, त्यही नै हो। अनि उसँग चाहिँ अब त्यहाँ भेटेपछि के कस्तो हुन्छ, अस्तिदेखि नै भेट्ने भनेको थियो तर भेटेन। अब त्यहाँ गएपछि के के हुन्छ मेरो साथीसँग, म साथीलाई पनि देखाउँछु अनि भेटेर के के गर्छौँ त्यो चाहिँ अब उसको घर पुगेपछि नै थाहा हुन्छ गाइज होइन। अनि अब स्टे ट्युन, हेर्नु होला अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्दै अहिले चाहिँ म साथीको घरतर्फ टुई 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 लाएर जाँदैछु। ल है साथीहरू, म त्यहाँदेखि यहाँसम्म हिँड्दै आएको थिएँ, एक्लै आएको थिएँ। अनि बाटोमा के सोचेँ भने नि मनिषालाई प्र्याङ्क गर्ने भने क्या। अनि पुग्न त अझै बाँकी छ कि उसको घर पुग्नलाई अझै अलिकति बाटो बाँकी नै छ, अब 2 मिनट जति हिँड्यो भने पुग्छ होइन। अनि मनिषालाई मैले के प्र्याङ्क गर्ने भने, मैले अघि नै फोन गरेको थिएँ कि कहाँ पुग्यो, कहाँ आइपुग्यो भनेर। अनि अहिले चाहिँ फोन गरेर, मनिषा हेर न म घरै जान्छु ल, म आउँदिनँ, मलाई त्यहाँ मेरो एजेन्सीले मलाई अर्कै ठाउँमा काममा जा भन्यो अर्जेन्ट, सो त्यही भएर म के अरे घर जान्छु, आउँदिनँ ल भनेर भन्छु ल फोन गरेर। अनि के भन्दो रहेछ let's see है त। अब म फोन गर्छु ल साथीहरू, पुग्न लागिसक्यो उसको घर होइन, अब अलिक पुग्न लाग्यो, अब गेटमा पुगेर कल गर्छु ल गाइज। गाइज म चाहिँ मनिषा घरमा पुगेँ होइन, गेटमा पुगिसकेँ कि साथीहरू। अनि त्यहाँ गेटमै अलिक परै गएर फोनमा बोलौँ भनेको त के भन्छ अरे, भल्याङ भल्याङ गरेर के आयो जस्तो लागेर फेरि यहाँ अलि यता आएर फोन गर्न लागेको, फोन गर्छु के भन्नु।
हेलो।
मनिषा, म आउँदिनँ ल। के भन्छ अरे, मलाई कि मेरो एजेन्सीले सडनली उयो तुरुन्तै तुरुन्तै घरमा जा भनेको छ कि म आउँदिनँ ल।
मनिषा, मनिषा, यहाँ बाहिर आऊ त।
म गएको है। यो दिदीले हो कि एकछिन चाहिँ काम गरेको त है।
भ्लग बनाउँदै।
हाई हाई मरे, welcome welcome guys. कस्तो के मैले ऊ दिदीलाई गाइज, म चाहिँ मनिषाको किचनभित्र छिरिसकेको छु होइन। अनि मनिषाले यति मेरो त्यो के अरे प्र्याङ्क चाहिँ सक्सेस भएन। पछाडि दिदी आएर, दिदीले अगाडि अगाडि आएर म भनिदिन्छु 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 भनेर अगाडि आउनुभयो। अनि म पनि पछि पछि आइहालेँ क्या। उयो नै बनाएन क्या राम्रोसँग, तिमीलाई गर्नै पाएन प्र्याङ्क। अनि व्यञ्जनहरू के के छ म खिच्छु अब हात त्यो काट्दै गर न।
यो खिच्यौ?
के के बनाएको छ देखाउँछु है त हजुरहरूलाई, हेर्नुहोस्। मेरो साथीले आज मलाई त्यो चाहिँ पछि भन्छु। यो भयो अचार, यो सबैलाई नै थाहा छ होला, यो आलु काँक्राको अचार यस्तो मिठो, मेरो मम्मीले बनाएको जस्तै स्मेल आछ। अनि मलाई याद आयो।
मासु
अनि त्यसपछि यहाँ छ कि उसले ढ्यान, यो डुनट हो, यो चाहिँ हाम्रो डुनट हो, हाम्रो स्टाइलको रोटी हो उसले।
मेसो त नदेखाउने त।
अनि उसले नपोलाउ, म आएपछि पोल्ने, मलाई कस्तो रहर लागिरहेको छ। म कहिले यस्तो गरेको छैन क्या, डुनट भन्ने चिज पोलेको छैन, रोटी पनि फर्स्ट टाइम पोलेको थिएँ साथीहरू। अनि यहाँ रहेको छ पोल्न बाँकी, यो चाहिँ पोलोस् भनेर मलाई राखिदिएको रे, डुनट पोल्न अझै बाँकी छ। अनि त्यसपछि मासु पकाएको छ यहाँ।
मासु यहाँ डढेको छ,
मासु चाहिँ चाखेको छैन, यो चाहिँ मैले चाखिसकेँ।
डढ
हेर्ने मासु छ, मासु यो फ्राई गरेको मासु होइन, फ्राई गरेर ग्रेभी गरेको मासु हो, चिकन मासु नि, चिकन मासु। ल कस्तो छ अहिले चाखेर भन्छु है कस्तो बनाएछ। अनि यहाँ यति धेरै परिकारहरू बनाएको छ, अझै पनि बनाउनु छ। अनि ऊ चाहिँ यहाँ काट्दैछ। अब म यो पोल्छु होइन साथीहरू, कसरी पोल्ने उसले सिकाउँछ। म यो बनाउँछु डुनट, अरू पनि बनाउँछु, हजुरहरूलाई देखाउँछु ल। हस् भन्नुहोस् त साथीहरू, अचार चाखेको लास्ट मिठो छ, स्पाइसी। उसले यहाँ रेडी गरेछ।
मैले
कसो यो इस्ट हालेको के के हो?
इस्ट हालेको नि,
खोइ इस्ट हालेर जाँड बनाउनु मिल्छ?
स्याहार के थाहा त मलाई।
गाइस उसले चाहिँ रेडी बनाउँछ डुनट बनाउनको लागि।
तिमी यस्तो गरेर
दुलो पार न। हो त्यो तिमीलाई त थाहा छ, अरू त थाहा छैन। हेर्नु है हाम्रो डुनट्स। ओइ तेल भयो त, तात्यो त तेल, चोररै गरेन त।
तातेर गरिरहेको छ।
तेल नताती हाल्यो के, कत्रो छ ग्यास।
यहाँ यसो गर त, कति तातो भइरहेछ ग्यास फुल।
डुनट है डुनट, मैले अहिलेसम्म जिन्दगीमा कहिले बनाएको छैन हौ।
म पनि त्यही सिकेर बनाएको।
मेरो के अरे मेरो ठुलो मम्मीहरूले पसलमा होइन, मेरो ठुलो मम्मीहरूले पसलमा बनाउँदाखेरि चाहिँ यस्तै हो, तिमीले जस्तो दुलो पारेको चाहिँ देखेको, तर त्यो मैले आफूले चाहिँ गरेको छुइनँ। ओइ मोबाइल कतिचोटि झारिसक्यो तिमीले?
एकचोटि त हालेँ।
एकचोटि? ल मैले त 20 चोटिभन्दा बढी झारिसकेँ। मैले त कतिचोटि झारिसकेँ, तिमीले 20 चोटि के अरे एकचोटि, मैले 20-30 चोटि। ओइ फुल्यो। यसले के हो यो?
यसले
लाइटर हो? अब ल्याउ न म चलाउँछु।
ल चल फर्केर।
यो पुल भने होइन तिमीले?
म नि हेर्छु।
अँ क्या यही पुल हो, यही पुल भने होइन तिमीले?
ल ओ पल्टाउने बेला भयो होला नि त।
पल्टाइराख, अहिले फेरि बनाउनु पर्छ, पल्टाउनु पर्छ।
तपाईँ चाहिँ उयो लोकेसन खोज्दै गर्नु न। मैले पनि कति धेरै लोकेसन खोज्छु भनेको होइन, मैले लोकेसन पाइनँ, भिडियो मात्र पाएँ। सुस्ताजीलाई कति राम्री देखिरहेछ हौ, मान्छेहरू कस्तो लुगा लाउँछ, तपाईँ राम्रै देखिरहेछ त नुहाएर।
यो त मैले यहाँ माथि उ गर्नु नहाल्नु न।
मैले हात धोइसकेँ गाइज, मेरो टर्न यति हो। ओइ टाँसिएर हुँदैन त तिमी
यस्तो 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 हल्लाउनु पर्छ, पातिएन हो त्यसरी।
यसरी। कता सिकेको तिमीले? भिडियोमा हेरेर रेसिपी?
बट यो त यता कलकत्तातिर पनि देखाउँछ त म्याम पुतली।
त्यसो नहुनु न, त्यो त कति टाढा हो।
हो हो। हो क्या।
डुलो बनाऊ यता यता आएर दुलो बनाऊ, यता फेरि फिर्ती के झर्नु पनि सक्छ।
अब दुलो
छेरीमा त्यहाँनिर यही देखाउँछ, यतापट्टिको कलकत्तापट्टि यता पनि त्यही देखाउँछ।
ढङ्गै छैन के तिम्रो इन्जिला। छ्या हालिदिउँ?
हालिदेऊ। अनि यो चम्चीले यसो यसो चलाइहाल है, चलाइहाल है यो चम्चीले।
मैले बनाएको त मिल्दैन रहेछ हौ, अर्को चम्ची पनि थियो।
अँ
छ्या, मैले के बनाएको यो?
म कस्तो कन्फ्युज भएँ क्या।
मैले बनाएको डोनट। माल्टामा फर्स्ट टाइम मनिषाको घरमा डोनट भन्ने चिज बनाएको, धुलो हरायो।
बन्द गरिदिउँ।
खानेकुरा पाक्यो साथीहरू। कस्तो थुकै आयो खानुभन्दा अगाडि। मिठो छ?
नदेख्नु है, नदेख्नु।
तितो छैन? उसले मासु डढाएको मलाई टाइम दिँदाखेरि।
उसँग गफ गर्दा गर्दै मासु त डढिहाल्यो।
ल म चाख्छु। तर यो खासै यो नचाहिने रहेछ हौ।
ए चाख, यो चाहिँदैन क्या, यसले गर।
यो तिमीले जुठो गरिसक्यौ?
म त यसले मात्रै चलाएको, यो त छोएकै छैन क्या।
ए ल ल, होइन म यसले खान्छु भनेको थिएँ।
होइन।
ठिक छ। मनिषाले बनाएको अचार खाएँ ल साथीहरू। कस्तो देखेको छ मलाई?
लुगामा कसरी
अर्को छ। मिठो छ। ओइ काँक्रा हालेर अलिक ठिक भएछ पिरो है। सुरुमा त पिरो थियो चाखेको। अनि मासु, अब मासुको पालो गाइज। तर मैले मासु नखाएको नि एक हप्ता हुन लाग्यो होला। मैले जुन दिनदेखि
भगवान्, बिना मासु कसरी बस्न सक्छौ?
होइन, म खाना चाहिँ खान्छु तर त्यस्तो धेरै खाँदिनँ।
ऊ खाँदैन, मेरो जस्तो होइन उसलाई।
ऊ साग किनेर लगेको थिएँ उही हाम्रोबाट, चारवटा रायोको साग अनि एउटा लट्टे अनि स्पारबाट तिनवटा त्यो ऱ्यापिङवाला स्पिनाच गाजर लगेको थिएँ।
उसलाई चाहिँ साग भयो भने हुन्छ।
अनि अहिले चाहिँ सक्यो ल, मेरो साग केही पनि छैन। अब के खानुपर्ने हो, भोलि पर्सि नै खान्छ।
उसले लैजाउँ
यहाँ छैन होला, सक्यो होला।
69 सेन्टमा यो के अरे बन्दा।
बन्दा मिठो लाग्दैन मलाई, लाग्यो लट्टे फर्सीको मिठो।
बन्दा बोइल गर अनि चटपटी जस्तो बनाएर खाऊ क्या।
चटपटे जस्तो बनाएर भातसँग खानु कि चटपटे नै खानु?
भातमा खानु यस्तो काँक्रा हालेर होइन, अनि सलाद जस्तो बनाएर अनि काँक्रा साक्रा अलिअलि खोर्सानी सोर्सानी हालेर मलेर हुन्छ नि, हो त्यस्तै बनाएर अनि त्यसरी खानु क्या बेलुका काले काले।
चिकन।
अर्को
मेरो जाँगर त्यस्तो धेरै छैन
त्यो उसको बिहान खाना खानु पनि पाइँदैन होइन।
होइन।
A few moments later.
Hi guys, फेरि हामी चाहिँ खाजा साजा टन्न खाएर मनिषाले बनाएको विभिन्न परिकार खाएर अहिले चाहिँ हामी हिँड्दैछौँ। अहिले चाहिँ हामी बाहिर निस्केको, हामी तिनजना प्रिपेयर भएर। अनि अहिले चाहिँ बेलुका भयो नि त साथीहरू। सो अनि अहिले चाहिँ हामी बाहिर निस्किँदैछौँ। म चाहिँ यो सधैँको मेरो लुगा लगाएर आएको, यिनीहरू चाहिँ भएर हिँडेको छन्। हेर न, भिडियो बनाउँदै होइन, आफ्नो आफ्नो तालमा आफ्नो आफ्नो उसमा हिँडिरहेको छौँ। म चाहिँ भिडियो बनाउँदै, एकजना फोनमा बोल्दै, एकजना भिडियो बनाउँदै। अब हामी कहाँ पुग्छौँ, कस्तो पुग्छौँ, एकछिन बाहिर रिफ्रेस हुनलाई जाउँ भनेर सल्लाह गरेर चाहिँ हामी जान लागेको। भनौँ न हाई, उनीहरू चाहिँ मेरो साथी। हामी चाहिँ बाहिर जाँदैछौँ। कति राम्रो देखाएको छ साँच्ची, कस्तो हेरौँ हेरौँ मान्छेले। ऊ फेरि उसको त्यो भिडियो नै स्टार्ट भइसकेको छ त। मलाई त नदेख है, डल्ली देखिन्छ। गाइस अब चाहिँ हामी जाँदैछौँ। अब अलिक तलतिरसम्म हिँडेर बस चढ्ने अरे। यो चाहिँ उनीहरूको एरिया हो नि त, दुईजनाको एरिया हो। कस्तो राम्रो देखाएको छ।
मलाई त कस्तो लाज लाग्छ क्या।
सानो छ नि त शरीर,
अँ कस्तो अग्लो पनि हो म त
शरीर पनि अब यस्तो छ।
है। हजुरहरूलाई हेर्दै गर्नु होला, भिडियोलाई अन्तिमसम्म हेरेर मनपर्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। माया दिनु होला, त्यही नै हो। अब चाहिँ साथीहरू जोड जोडले हिँड्न थालिसक्यो, म पनि अगाडि यसरी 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 हिँड्नुपर्ने हुन्छ। गाइस हामी चाहिँ सिलेमा आइपुगिसक्यौँ। यिनी दुइटा यति छिटो हिँड्छन्। सिलेमा आइपुगिसक्यौँ। क्रस गरेर अब हामी जान लागेको ठाउँ चाहिँ एकदम हिँड्न पर्ने छ साथीहरू। बोलेकै सुन्दैन होला हौ, भरे भोइस ओभर गरिदिनु है। यहाँ खाने ice cream? A first we are going to take ice cream. मलाई मान्छेले नि के भन्छ होला है, कुन फ्लेभर खाने,
कुन फ्लेभर खाने हो?
कुन कुन छ?
कुन जाने है?
उताकोमा चाहिँ उता प्याक छैन, यो सेम होइन, सेम हो त। ए उता यता बोलाउँदो रहेछ त यहाँ त।
स्ट्रबेरीको यता पनि रहेछ, त्यता पनि।
उताकोमा जाउँ न, यताकोमा राम्रो लाग्यो फेरि मलाई। खै।
कुन खानुहुन्छ? कुन मिठो हुन्छ?
म स्ट्रबेरी खान्छु।
डिफ्रेन्ट डिफ्रेन्ट खाऊँ न।
तिमी कुन खाने?
Mango, lemon, strawberry, chocolate, vanilla, hazelnut.
अनि तपाईँ? तपाईँ?
पढ्दैछु, म पढ्दैछु क्या।
Two strawberry. Two strawberry with the cone. Yes, one like that and another one like that.
अब म्याङ्गो खान्छु म। One mango, two strawberry.
Mango त मिठो हुँदैन होला।
मिठो हुन्छ, कलर राम्रो देखिन्छ। म्याङ्गो फ्लेभर मन पर्दैन?
Another one.
Mango. आहा, हामी चाहिँ स्ट्रबेरी लिइसक्यौँ। उसले चाहिँ एउटा यता हेर त, समातेर नि चाहिँ स्ट्रबेरी उसले पनि लिइसक्यो। अब मेरो म्याङ्गो, म्याङ्गो। ए, पुस्दैन नि। ओइ, चाख्दै गर न। टेस्ट गर। मेरो स्ट्रबेरी, मेरो के अरे mango flavour. Thank you. Pay by card.
All together and by card, please.
के गर्छौ? धन्यवाद। उसको तर्फबाट भन्नु त। गाइस, हामी चाहिँ देखाउन एकचोटि मेरो भिडियोमा। Two strawberry, one mango flavour हामी चाहिँ खाँदैछौँ। ल, थम्बनेल पनि खिचेँ एउटा। अब टेस्ट गरौँ है त। खाऊँ न हौ, पक्लिसक्यो। मिठो छ, मेरो नि मिठो छ। चाख्ने अर्को साइडबाट।
खान्छु अलिकति चाख्छौ?
ओ भयो, स्ट्रबेरी म खाइरहन्छु काममा। आइसक्रिम खाँदै, भिडियो बनाउँदै, टिकटक बनाउँदै, आफै आफै इन्जोय गर्दै गर्दै जाँदैछौँ। के म बोल्दै हिँड्छु क्या, साँच्ची हो।
फेरिको
म पहिला पहिला पब्लिकमा भिडियो गर्न लाग्छ थियो, अहिले नेभर
दिन लिएर हिँड्नु।
हो। साथीहरू न, यो बोटमा चाहिँ, यो चाहिँ रेस्टुरेन्ट हो, बोट बार है। यो चाहिँ पानीमा बसेर, बोटमा बसेर खाने ठाउँ। गाइस, हामी चाहिँ यो पुलमाथि चढेको, उता जाने बाटो नभएर यहाँबाट। ओहो, झन्डै मोबाइल झऱ्यो। यहाँ चाहिँ यस्तो देख्छ है क्या, त्यो भर्याङ चढेर। साथीहरू, म अहिलेसम्म यहाँ आएको थिइनँ। यस्तो पिस ठाउँ रहेछ, यस्तो राम्रो ठाउँ रहेछ। र चाहिँ मान्छेहरू अलिक कमै देखिरहेछ। ल, यहाँदेखि देखिने त्यही ऊ चाहिँ चर्च हो। हामी चाहिँ अघि यहाँ पर आइपुगेको थियौँ, बाटै थिएन साथीहरू। सो अहिले चाहिँ हामी यता आउँदैछौँ। हाम्रो डेस्टिनेसन पुग्नलाई यति गाह्रो भयो क्या, my God. Guys, यहाँ फाइनल्ली हामी त यहाँ आइपुग्यौँ होइन। अनि यहाँ आइपुग्यौँ अनि टिकटक बनाउँदै, भिडियो गर्दै, आइसक्रिम खाँदै, रमाइलो गर्दै, सबैजना हामी इन्जोय गर्दै यहाँ आइपुग्यौँ होइन। यहाँ आइसकेपछि चाहिँ के भयो भन्दाखेरि हजुरहरूले देखिराख्नु भएको छ होला पारी एउटा ब्रिज होइन। म उयो गरेको क्या, भ्लग बनाएको। अनि यहाँ भयो, म हजुरलाई जुम गरेर देखाउँछु। हाम्रो डेस्टिनेसन भनेको चाहिँ एक्चुअली त्यो हो साथीहरू, त्यो है साथीहरू। एक्चुअलीमा चाहिँ हामी त्यहाँ जान खोजेको हो, तर के भयो भनेदेखि पारीबाट आउनु पर्ने थियो रहेछ कि, यता पारी भेलेटाबाट पारी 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 आउनु पर्ने रहेछ। तर हामी चाहिँ त्यो पारीदेखि यता वारी वारी आएर यताबाट, so we can not go there for now. अहिलेको लागि चाहिँ हामी त्यहाँ जान सकेनौँ, किनकि अब यहीँबाट फर्किने निर्णय गऱ्यौँ, किनकि राति 7 पनि 8 बजी बजिसक्यो होला, घर पनि जानुपर्ने हुन्छ, भोलि ड्युटी छ मेरो। त्यसैले नेक्स्ट टाइम त्यो ठाउँमा चाहिँ जाने हामी बाचाका साथमा फर्किँदैछौँ है त। अनि यहाँ चाहिँ भ्यू यस्तो छ, रमाइलो छ, सबैजना यसरी आएर घुम्न आउनुहुन्छ, रमाइलो ठाउँ छ। गर्मी थियो, अहिले चाहिँ यस्तो सुकुन वेदर भइरहेछ, शीतल। साथीहरू टिकटक भिडियो बनाउँदैछन्। अब चाहिँ हामी यहाँबाट भिडियो, टिकटक, फोटो के के हुन्छ सबै गरेर चाहिँ हामी घर फर्किन्छौँ, त्यति नै हो। सायद भिडियो पनि धेरै लामो भयो।
गाइस, भिडियो धेरै लामो भयो होला कि म अब धेरै कुरा पनि गर्दिनँ, यति नै हो। अब चाहिँ हामी यहाँबाट नै फर्किन्छौँ सायद, मेबी अब नेक्स्ट टाइम आउँछौँ त्यहाँ जानको लागि चाहिँ। अनि अब अहिलेलाई चाहिँ यति नै भिडियो। गाइस, रोड क्रस गर्ने मान्छे कताबाट जाने भयो?